बाटो त बनाइरहन्छ यार, कति रहेछ त पुरै।
हेलो हेलो सबैलाई नमस्कार। बिहानीको सूर्योदयको किरणसँगै चराचुरुङ्गीको चिरबिरे आवाजसँगै तपाईँहरूलाई हामीले अहिले भुतखेलमा छौँ। हामी भुतखेलमा देख्न सक्नुहुन्छ चराहरू कति राम्रो शान्त स्वरमा गीत गाइरहेका छन्। यो ठाउँ चाहिँ भुतखेल हो। तपाईँहरूले
अब यो भूत चाहिँ कहाँ खेल्छ चाहिँ?
उता तल पहिला चाहिँ यहाँ 12 बजे भूत खेल्ने ठाउँ भएर भुतखेल नामाकरण गरिएको।
त्यो थाहा त्यो उसमा चाहिँ के अरे जङ्गलमा हुन्छ नि, ए गरिरहेको हुन्छ।
अनि
अनि एउटा भाइ, ए सुन्नु न, एउटा केटा आउँछ, सुन्नु त दाइ भन्छ, एकछिन यहाँ आउनु न भन्छ, लास्टमा त्यही भूत भइदिन्छ नि त्यो मुभीहरूमा के।
ऊ त्यो
एउटा केटी आइदिन्छ, हेलो दाइ हेल्प मी भन्छ, अनि त्यही भूत भइदिन्छ नि।
हरिवंशको यो ठाउँ चाहिँ भुतखेल हो
यो फुलको नाम के होला?
है। अब
यो फुल रोपेर नगरपालिकामा के अरे ललितपुर नगरपालिकाले कस्तो दामी बनाएको थियो बाटोमा। त्यो फुल त हो नि। हावा जस्तै मलाई जाने भित्र भुतखेल
भुतखेल ऊ त्यहाँ माथि हो।
ए यहाँ होइन,
यो त गार्डन हो। बाटो चाहिँ ल हाम्रोले उडेर लड्छ।
यहाँबाट जानु सक्छ ट्राई गरौँ है। यो दौडेर आएर लान सकिन्छ तर यतिकै सकिन्न।
मङ्की।
यहाँ बस्नु है, धेरै जस्तो टाइम गर्नु, एकछिन घुम्नु मात्र हो बस्नु।
यो ठाउँ चाहिँ भुतखेल। निजामती सेवा दिवस 2080। ओ नान सर यता भुतखेल।
झर्नु झर्नु।
हामी अहिले भुतखेलको चौरमा आइपुगिसकेका छौँ। धेरै डेन्जरस बाटो। यो ठाउँ चाहिँ भुतखेल भन्छ है। तपाईँहरूलाई हामीले देखाउनका लागि पनि हामी यो भुतखेलमा आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा साइक्लिङ गर्न मजाको छ। भूत खेले जस्तै डङडङ डुङडुङ भइरहेछ, एकदम भेरी डेन्जरस भूत आज जस्तो भइरहेछ। हामीले चाहिँ भाग्ने प्रयत्नमा छौँ। ल उक्लिएन हेर्नुहोस् है, अब ओर्ले ऊ ल हेर्नु
उक्ले होइन, म त्यो भर्खर खस्यो ठ्याक्क ठोकेँ, अनि पिकअप लेस भएपछि त चिप्लिन्छ नि त यहाँ काउज गरेको।
चिप्लिन्छ भन्नुभयो अनि चिप्ली होइन।
मेरो लेस के हो भुतको कुरा यार, कहिले लेस फुत्किन्छ, कहिले दाउरो खस्छ।
कति रमाइलो छ। के भयो, लड्नुभयो क्या? लड्नुभयो जस्तो छ यार। हैट। ल ल
तर खिरिक्क चिप्लिनु रहेछ हेर्नु है।
लड्नु होला है, लड्नु होला एकदम। ए लड ल लड ल ल हैट।
लडिनँ लडिनँ लड्दिन।
होइन नलड्नु नलड्नु, कहाँ म यार घरसम्म बोकेर लान सक्छु यार।
तर कस्तो विशिष्ट ब्रेक नलाग्यो क्या।
नाम सर निस्क्यो। यो पुरै भुतखेल हो, त्यहाँ आमा भनेर बनाइएको छ। उठ्छ
दुःख नरौँ दसैँ आउँछ फिक्लिक्क लड्दै पनि।
भूत त्यहाँ माथि यो भुतखेल,
ओह्रालोमा समस्या हुँदैन, उकालोमा त
त्योभन्दा पनि भुतखेल हो क्या यो ठाउँ चाहिँ। यताबाट निस्क्यौँ, त्यहाँबाट ऊ पर घुम्नुपर्छ, यताबाट जाउँ।
बरु यहाँ भन्नु न बरु यहाँ हो नि भन्नु। यता ठुलो चेप्पे यार,
यो चाहिँ भुतखेल चौर, यो चाहिँ भुतखेलको मन्दिर, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ।
तपाईँको त पसिना त निक्लेरै भइसक्यो।
अनि बिहानदेखि
तपाईँ चाकमा पसिना आउँदो रहेछ यार भनेपछि।
कहाँ चाको पसिनालाई हेर्नु त
चाकमा कालो छ कहाँ देखिन्छ त? यो अर्को मैले मेरो पनि देखेर चाकमा पसिना आएर हेर्नु आइरहेको नि, यतो देखिन्छ।
देखिरहेछन्, देखिरहेछन्। यति छाम्नु त ठ्याक्कै चिसो भिजिरहेछ।
हेर्नु है अगाडि कताबाट बाटोमा थाहा छैन।
ऊ त्यो
बायाँ हौ।
होइन, यो चाहिँ मसान घाट।
ए हेर्दै मान्छे पनि ठाउँ रातो छ त यो रगत।
बलि दिने भने बलि, भोजसोज गर्ने,
ए त्यो भूतलाई दिएको।
भूतलाई यहाँ भोज खाने गर्ने सबै। यहाँ चाहिँ लथालिङ्ग रहेछ।
ए भूतले भनेपछि पहिला पहिला यहाँ भूतले चाहिँ उ गर्ने, पहिला पहिला भूतले त के खान्छ भन्छ नि त, भोग खान्छ भन्छ, के अरे भोज खान्छ भन्थ्यो नि, त्यही हिसाबले हो।
भोग हो। यहाँ टोखाको चाकु भनेको एकदम फेमस, टोखाको चाकु भन्थ्यो नि।
चाकु हुने के? ए चाकु होइन, चाकु चाकु।
एकदम फेमस ठाउँ हो यो।
अब यहाँबाट हामी कहाँ पुग्छौँ?
ऊ तलबाट निस्केर
अब हामी 15 मिनटमा घर पुग्छ नि।
पुग्छौँ अब यहाँबाट उकालो उक्ल्यो।
र अफिस जानुपर्छ कि मेरो टाइम हुँदैन नि त। मेरो अफिस नभइदियो भए त तपाईँलाई म दिनभरि
दिनभरि घुमिन्न त्यस्तो बौला तारा हिजो जस्तो त्यस्तो यार मान्छेको झन्डै यहाँ त्यस्तो नै हुन्छ।
ए जाने भने कसले झन्डा जाने भने कसले हिजो?
के झन्डै जाने भने कसले? मैले
अनि हिजो हामी त अब त्यो अलिकति आनन्दले बिस्तारै अलिक ढिलो गयो नि त, बिहानै नगएको ढिलो गएको हामी जान केटा खोले।
एकछिन एकछिन गाडी आएर गाडीलाई छान्नु सिधै माथि। ऐतिहासिक बस्ती
त्यो ढुङ्गा थापेर के यो बिग्रने धेरै सर बनाएर अब यो जम्मै हिँडिहाल्छ, के अरे पक्ला पुग्नु
अब हिँड्दैन।
यत्रो हिँड्दैन। हेर्नु न जम्मै गइसकेर कस्तो कुरा अरे हेर, त्यो कामै छैन कि ढुङ्गा थापेर।
यो पुरानो बस्ती हो क्या यो?
ढलान गऱ्यो भने पिच गऱ्यो भने ढुङ्गै ढुङ्गो सबै बाटो कामै छैन क्या।
ए तेरिका बस्ती हो क्या, पुरानो बस्ती हो यो। टोखाको सम्पदामा तपाईँ त्यो पिच गरेर राम्रो हुन्छ, त्यो ढुङ्गा छापेको राम्रो छ नि।
होइन यसो ढुङ्गा छापेको ठाउँ यस्तो गाडी हिँड्नु दिनु भएन नि त।
त्यही भएर वान वे बनाएको नि। अलिअलि त मर ऊ तलबाट हिँड्नु, हेभी गाडी निषेध हो नि त, यहाँबाट तल गाडी हिँड्छ स्कुलको बस।
ऊ अन्त बनाएर के जिपर हिँड्दैछ हेर्नु जम्मै यो गाडी बिहारे हो। अब यो बनाउनु कति मर्मत हुन्छ, त्यो ढुङ्गा छापेको त सम्पदा हो हुन्छ मन्थु। तर यस्ता गाडीहरूलाई निषेध गर्नु पऱ्यो नि। बाइक
यसलाई गु च्यापेछ क्या हो, हर्न बजाउँछ त यार।
गुले च्यापे गुले
छिर्या छिर्या।
के भन्नु त्यो
हामी टोखा नगरपालिका 2 मा आएका छौँ। यहाँनिर
भोक खाएर सिलौटी त्यसरी पलक्क खाएँ म लाग्यो आज।
अब स्क्यान छैन, स्क्यान नभएपछि म खाइने खान्न।
के scan
QR scan, phone pay.
QR scan काम गर्नु भयो नि, डाँडा पनि छैन आज।
ल अब हामी ओह्रालो झरिसकेका छौँ।
कता हो? यतै हो।
होइन, यताबाट हिलो छ।
माथिबाट रन्का बुझे रन्दै गरेर आतामा हुन्छ मुनिमा हिँड्छ।
बस है आमा गयो है बाबा, लाउरे भई आजको दिन। आज कट्टु गन्जी सबै नयाँ, ज्याकेट मात्रै।
दुइटै किने भने चाहिँ कट्टु।
म प्रायः लुगा दुई जोड किन्छु क्या।
आज काम तपाईँको रङ लाउने होइन, दिउँसो रङ लाउने आज।
हो, सपन तीर्थ जाने यहाँबाट, सपन तीर्थ, टोखाको सपन तीर्थ भनेको यहाँभित्र।
तपाईँले कहाँ ल्याइदिनु? अब कति टाइम लाग्छ भन्छ नेपाल लाग्छ?
यहाँबाट उकालो आएपछि त माथि त्यो डाँडा आइपुग्छ कि, डाँडाबाट त पछाडि सर ओह्रालो हो नि त। यो मान्छे हिँड्ने बाटोको तिमीहरूको यो बोर्ड राख्ने बाटो हो यो। यो मान्छे हिँड्ने बाटो कि तिमीहरूको बोर्ड राख्ने बाटो हो यो? नगरपालिका बोलाउनु पर्यो हो। अस्तिदेखि हेरिरहेको छु तिमीहरूलाई मैले। कसरी भर्खर तिमीहरूको अस्तिदेखिको फोटो हेरौँ, हेर्छौ? बाटोमा यसरी त्यहाँ छैन ठाउँ, मान्छे हिँड्ने ठाउँ यो हो नि त। यो मान्छे हिँड्ने ठाउँ हो कि होइन? अनि तिमीहरू यसरी छेक्न पाउँछौ त? ठाउँ त्यहाँ राख, तेर्चा राख, तिमीलाई यहाँ बिच बाटोमा राखेर हुन्छ? यता तेर्सा राख नि, तिम्रो ठाउँमा त राख न। बटुवाले हिँड्ने तलबाट हिँडिरहेछ, तिमीहरूको बुद्धि छैन यार, मान्छे हिँड्ने बाटोमा त राख्नु हुँदैन नि। गाडीमा बाटो हेर, गाडी यस्तो छ, पेल्ने तरिका, ड्राइभर पेल्ने तरिका। दाइ मर्निङ।
यो हो नि त तरिका त। ल
बिचभित्र हो।
आराम होइन? कति बजे निस्क्यो साइकल?
6 बजे।
6 बजे। कहाँ पुगेर आएको?
आज त धेरै घुम्यो नि लाग्यो।
ल यार, ल।
पश्चात छु ल।
पसल खोलिसक्यो?
मोबाइल मान्छे कहाँ रहेछ यार? म यहाँबाट तपाईँको घर उहाँ पुल पुगेर त्यहाँसम्म न कहाँको पुल भने?
घरको पुल यहाँ तपाईँ कोठाभित्र गएर अनि अब चाहिँ निस्किन्छु भने अनि म एक्लै निस्किन्छु भने।
कहाँ उहाँ मान्छे सुन्नु, तपाईँ घरको पुल गएर नेपालटारको पुल गएर मोबाइल बोकिन त टाढा पुल जरमको पुल पुगेर अब यो बुढो छैन, तैपनि एकचोटि यो बुढो यता आइ पो रहेछ कि भनेर म यता त्यहाँ परसम्म जान्छु, रहन्छ भने घर जान्छु भनेर आएको।
घरमा आएको छोरीले बाबा निस्किसक्नुभयो भने कति भने भर्खरै भयो भने अनि
कहाँ भर्खरै म निस्केको ठ्याक्कै 8:40 कि 8:45 कति भएको, 8:43मा निस्केँ, के अरे 7:43मा निस्केँ।
अनि अहिले कति बज्यो?
अहिले ठ्याक्कै 8 बजे 8 बजे 4 मिनट भयो। यहाँ सारा गरेर अझ म त त्यहाँ गएर हिजोको त्यो बुढीको जरमको पुगेर बुढीको के रहेछ भनेर सोधेँ है। अनि त्यहाँ पनि चढीफाल गरिसक्यो बुढीले। अनि मलाई अनि हामीले भने बुढीलाई नाटकै हो कि जस्तो त लागेको थियो, तै नि साँच्ची रहेछ र त्यो दुख्या रहेछ, मुटुतिरै अलिकति ठोक्या रहेछ र दामा भयो भने त फेरि मान्छे ज्यान जानु सक्छ नि त होइन। त्यो भएर हामीले चाहिँ ल्याइदिएको भनेको यहाँ पनि त्यस्तै गऱ्यो। अनि यहाँ हुँदैन हस्पिटल जानु भएर हस्पिटल पठाइदिएँ, ग्रिन सिटी यहाँ गएको अरे खासै त्यस्तो केही पनि रहेछ भनेर मैले फोन गरेको थिएँ। केही छैन भनेर त्यहाँबाट फोन गरेँ, केही छैन बुढी त्यत्तिकै त्यो
मलाई त्यतिकै थाहा भइसकेको थियो नि।
त्यो पैसा खान खोजेँ जे हो नि हेर त्यो गाडीवालालाई जे भयो नि यहाँ। त्यो भिडियो मैले बनाएर हालेको छैन क्या, आज बिहान त्यहाँ सोध्ने
मेरो त ठ्याक्क गाडीसम्म पुगेछ, गाडीसम्म चाहिँ रेकर्ड भएछ,
ए
त्यहाँदेखि चाहिँ गएछ।
ए पछि यताबाट आएर ट्याक्सीबाट लिएर जाँदाखेरि
ट्याक्सीको सम्म छैन, त्यो गाडी घुमेसम्म छ, त्यहाँदेखि उता छ नि त्यहाँमाथि त्यो।
ए मेरो मैले हालेको छैन नि। हिजोको भिडियो त तिनवटा भिडियो बन्ने हो। अनि यहाँबाट गएर फ्ल्याग त्यो माथिसम्म गएर झन्डा सन्डा हालेको एउटा भिडियो, झन्डा सन्डा त्यो तानेको तन्काएको तुन्काएको एउटा भिडियो, त्यसपछि गएर फेरि त्यहाँबाट तपाईँको आज तपाईँको फोटो भएको साइकल लिएर बसेको नेपालको झन्डा भएको थम्बनेल छ त्यहाँबाट टक्क आएर के अरे ब्ल्याक पार्क नेपाल भन्नु। त्यो मलाई यो बाटो अस्ति यही बाटो त मेरो बाइक पुरा अब टायर रकमै छ अहिले यहाँ। कहाँ यो पारिपट्टि बाटो जाने हो? पुरै हिलो त्यो बाटो त नि, यस्तो बाटो गएर खतम हुन्छ साइकल।
गणेशस्थानबाट झर्ने अलिकति। धन्यवाद।
मैले फोन के गरेँ भने फोन भिडियो अपलोडिङमा हालिदिएको थिएँ, तपाईँले कतिचोटि फोन गऱ्यो होला, अझ अपलोडिङ रोकियो अब मेरो।
मैले चारचोटि गरेँ, चारचोटि।
अनि म घुम्नु त घुमेँ, पुल जति एउटा बाँकी राख्नु, यो कहाँको पुलमा बस्यो त हौ भन्छु है। अनि मैले हेर गलत गरिहालेँ नि, मैले फोन गरेर भने।
बर्थडे केक काटियो होइन?
पानी परेछ साथ, पानी परेछ साथ, अनि के छ विशेष तपाईँको कथामा?
पानी परेको थियो छाता थिएन, पानी परेको थियो छातावाला छाता थिएन, छातावालीसँग मेरो कुनै नाता थिएन।
ए छातावाली छ नि मेरो, हेरे।
आफ्नो त्यो
ए छातावाली त बल्ल आज आउँछ मेरो छातावाली। यार त्यो छातावालीको थमेला खानु राख्नुपर्ने।
आफ्नो त उ त्यो ठ्याक्क उ परिहाल्यो। अब यो होइन, अब एउटा उ त्यो खोज्नु पर्ने रहेछ। अब एउटा यस्तो यो जुन छ नि यो जोइन्ट एउटा भयो भने चाहिँ यो ठ्याक्कै यता आउँछ, अनि यति आउँछ नि, यति आएपछि ठिक्क हुने रहेछ। मलाई थाहा भएपछि।
छातीमा हात छ, टाउकोवालाको छ, टाउकोवाला चाहिँ कामै छैन, टाउकोवाला राखेर नि अप्ठ्यारो हुन्छ। टाउको कुकुर बनाएर मैले म आएछु अनि मोबाइल सोबाइल क्यामेरा स्यामेरा केही ल्याइनँ छु, यो मात्रै हेलमेट लगाएर टोपी लगाएर आएको। आज सानो मजा हान्ने, आज वार्म नहान्ने के, आज बेलुका पसिना नआउने तरिकाले हल्का आराम। मलाई हामी राइड गरेर आउने मान्छेको होइन, तर गएर आएपछि मोबाइल सोबाइल क्यामेरा स्यामेरा फल्नेपछि एउटा भिडियो एडिट गर्ने मान्छे चाहिन्छ त यार है। लो थाकेर आउँछ माथि भिडियो एडिट गर्दा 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 मलाई हिजो दिउँसो एकछिन नुहाएर टक्क सुत्छु भनेर आएँ, एउटा बियर खाएँ है, त्यसपछि गएर खाना खाने नुहाएर एउटा बियर खाएर खाना खाएर त्यसपछि अब सुत्छु भन्छु, मैले भिडियो एडिट गर्न थालेँ, एउटा थम्बनेल बनाउन 1 घन्टा लाग्छ।
कस्तो पेले हो मोबाइलबाट, त्यो गोप्रोबाट मोबाइलमा ल्याउन टाइम लिँदैन भने, गोप्रोबाट मोबाइलमा लिँदा टाइम लिँदैन।
लाग्छ एउटा भिडियो मोबाइलमा तान्दाखेरि 5-4 मिनट 5 मिनट लाग्छ।
कति मिनटको?
अनि त्यो पनि चालु गराउँछु, त्यतिको टाइममा तपाईँले कति क्लिप हुन्छ भने मेरो 8-10 4 5वटा क्लिप हुन्छ क्या, त्यहाँ 8 कति भने 8-8 मिनटको त्यो
तपाईँको त त्यो छोरो हुन्छ, मेरो त 32 जिबी 34 जिबी हुन्छ त्यो क्लिप के।
के एउटै क्लिप
अनि डेढ
तपाईँको सट्टै एउटै दिन्छ होला, मेरो चाहिँ क्लिप क्लिप दिन्छ कि खै के सेटिङ नमिले है, सानो सानो 8-8 मिनट 9-9 मिनटको क्लिप दिन्छ क्या।
अनि वाक्क लाग्यो आँटाउने। अनि अहिले चाहिँ मैले ठ्याक्क ल्याएर गोप्रो ल्याएर हालिदिन्छु सिपियुमा, सिपियुमा लात्त कपी गरिदिन्छु, अनि सिपियुबाट मोबाइलमा लात्त हाल्छु, अनि एडिट गरिदिन्छु।
केमा?
ल आजको रुट चेन्ज भएछ हाम्रो।
किन
अस्ति नै हाम्रो चिसो पानी के त ए मोती बिन्दु झन्डै गयो, ठ्याक्क क्याची भयो क्या बुढोको। जस्तै मलाई
तपाईँले एउटा मान्छे देखाउनु भयो दिउँसो भर्खर बाइकमा पछाडि
अह के थियो र?
त्यो अस्ति हामी यो बाटो यहाँ भत्किएको मैले बुले बोकेर गएँ। के अरे एउटा मान्छे देख्नुभयो, त्यो एउटा चक्की गनीमा छ नि, त्यो बक्रो कि होइन बलेको बाउ के त्यो गर्ने, त्यो बुढो त्यहाँ बाइकको पछाडि पठाउन गयो होला, बाइकको पछाडि बसेर गइरह सेम हो।
को? ओ विदुर नेउपाने, गुड मर्निङ,
ओ होइन, मान्छे देखेपछि गुड मर्निङ भन्न सिक्नु
शुभ प्रभातम।
हो, होइन के भनिदिनुपर्छ अहिले फेरि।
मानसिंह स्कुल खुलेछ।
हुनु परेन, स्कुलमा खोजेर के हुन्छ?
त्यो मुजीहरूको नेताको माग पुरा भइहाल्यो, खातेहरूको, अनि स्कुल खोल्नु परेन।
नाच्यो त फेरि यहाँ तिमीलाई नेता कसले बनायो भनेर भिडियो हेर्नु भएको थियो। तिमीलाई प्रधानमन्त्री कसले बनायो? गुरुले। तिमीलाई के अरे के गुरुले हामीले होइन?
त्यो एउटा शिक्षक भाइरल छ नि, त्यो बुढोको चाहिँ लाइभमा पनि कति 1200 1300 थियो यार हिजोको।
ए त्यही अस्ति तिमीलाई गुरु कसले बनायो नाच्ने बुढोको?
बुढो भाइरल रहेछ। युट्युब च्यानलमा चाहिँ रहन्छ, भर्खर खोलेको रहेछ। टिकटकमा चाहिँ 1.6 मिलियन रहेछ
ए लाइक ए भर्खर त बनायो होला बुढोले।
लाइक रे। कहाँ त्यही भयो
एउटै भिडियो अस्ति 200 कति के त एउटै भिडियो लाइक आयो अनि त्यही बुढोको त होला नि त्यो।
हो।
तिमीलाई गुरु कसले बनायो हामीले भनेको थियो, त्यो भजन गाएको थियो मुर्दा नाचेको थियो। हामी कता जालपा चोकतिर जाने? यो जालपा चोक जाने बाटो होइन के यो जालपा चोक?
सम्म ठाडो उकालो जाने भने यो सम्मबाट जाने हो, तलबाट ठाडो जाने कि तल्लो सम्म जाने?
त्यही भनेर त नि ठाडो नजाने, सम्मसम्म थोरै अब धेरै नगर्ने के
यहाँबाट भए चाहिँ छिटो हुन्छ, फेरि अलिकति ठाडो त्यो जाल्पा चोक मात्रै भएसम्म हो पुरै होइन। यहाँबाट चाहिँ पुरै अलिअलि हिलो पनि छ। कुन बाटो जाने?
हिँड्नु हिँड्नु, तपाईँ जहाँबाट हिँड्नुहुन्छ म त्यहीँ हिँडिहाल्छु।
होइन
टाइम छ त, सवा त भयो भर्खर। फेरि आएको
होइन।
के छ हौ सुरेश सर?
ओ नेताजी कहाँ हो?
यसो घुमघाम नि,
के यो अनि पुरै भुँडी लाग्यो भनेर?
भुँडी भन्दा नि अल्छी भइयो क्या। 9 बजीसम्म सुत्दिने, अनि त्यो भएपछि साइकल छ दौडिनुपर्छ भन्ने हुन्छ नि।
होइन, यो त राम्रो हो ल, एकदम राम्रो विचार हो, तर कन्टिन्युसन चाहिँ गर्नुपर्छ। निरन्तरता नरहेछ कि नेपालीमा।
ए होइन, अन्त कन्टिन्युस हुन्छ। अब
व्यापार गर्ने व्यापार गरी नरहने, नेता गर्ने नेता गरी नरहने, पुलिस गर्ने पुलिस गरी नरहने।
व्यापार 9 बजे पछाडि। ल अहिले निस्केँ त, जाउँ। सँगै पढेको साथी इन्सपेक्टर भइसक्यो। सँगै साथी त्यो सुरेश हो कि इन्सपेक्टर हो।
ए त्यो अहिले बस्ती इन्सपेक्टर हुन्छ नि त्यो त्यो के अरे त्यो गोरे लम्बु गफाडी देखाएर कि बन्दुकी रहेछ हो, पुलिस बन्दुकी के त हो जस्तो लाग्यो, गफिरहेको थिएँ।
ल लम्बु गोरे गोरे लम्बु हामीसँग पढायो नि। जाल्पा मन्दिर, जाल्पा देवी मन्दिर, देवीथान
जलपा मन्दिर यही हो
देवी हो, देवीले हातले दिइरहेको
होइन, उयो जुनहरूले
कहाँ हुन्छ कस्तो उयो नि। रन्का बुढे रन्का।
ठाडै उकालो मात्रै हो, नत्र भने बायाँ हातको गियर छ नि दुईमा राखेर हिँड्नु सजिलो हुन्छ क्या। बढी कुद्न मन लाग्यो भने क्या क्या घटाइदियो, थोरै कुद्न मन लाग्यो भने ट्याक्क बढाइदियो होइन।
पुरानो पुरानो जति पनि फिल्महरू छन् नि, पुरानो पुरानो जति पनि जाली रुमाल जम्मै फिल्महरू छ नि, सुटिङ हुने स्थान हो क्या यो। अहिले त घरहरू पुरा यस्तो भयो, पुरा जम्मै
ए
त्यो क्या। भूकम्प अगाडिसम्म यहाँ पुरा खतरा खतरा जम्मै माटो घर एकै नासो क्या गाउँले
तपाईँलाई के बाउले जमाना घर बनाएर राख्थे आनन्द भयो है।
उयो यस्तै जम्मै।
बाउले जे भयो नि एउटा घर त बनाएर राख्थे नि के एटलिस्ट तपाईँलाई घर बनाउन दुःख हुँदैन, तपाईँ एउटा मात्रै होइन छोरो।
हो, बाउले बनाएको घरै भत्काइदिएँ त मैले,
अनि के भएको
पछाडि थियो त घर, बाले बनाएको घर टक्क भयो।
अब ल ट्याक्क लाएर त्यो लक खोल्नु, लक उकालो मात्र हो क्या, अरू बेला लक लाउनु, लक उ गर्नु हो त्यो। उकालोमा तपाईँले नर्मल उकालोमा लाउनु पर्दैन कि, ठाडै उकालो जस्तो अहिले आएको मरि मरि पेल्न पर्छ नि, त्यस्तो मात्रै लाउने हो। म त कहिले पनि
छँदै छैन कि लाउनु,
होइन, भए पनि म लाउँदिनँ क्या प्रायः उकालोमा।
तपाईँको लगै छैन कसरी लाउने भने कि
उकालोमा भयो भने झन् म यस्तो गरेर हिँड्छु क्या, हेर्नु यसो यसो गरेपछि अलिकति जम्प तल परेपछि माथि जम्प दिन्छ क्या साइकलले। हान्नु त त्यहाँ पम्प गर्नु हो, पम्प दिन्छ क्या। पम्प दियो भने साइकललाई अलिक अगाडि जान हेल्प हुन्छ क्या। मैले हेर्नु है ल, मैले यो चलाएको छैन होइन, म यत्तिकै हिँडिदिन्छु ल, हेर्नु ल।
त्यो त हामीलाई पनि थाहा होइन ल। कि हामी चाहिँ यहाँ साइकलै भर्खर चलाएको थियो यार, तपाईँले साइकलमा सिकेको थिएन होला,
ल ल आउनु ल। यो के साइकल पम्प भने यो यसरी आउनु।
तपाईँले साइकल सिकेको थिएन होला यार, मैले साइकल चलाउँदाखेरिको यार दिने पनि तरिका हुन्छ यार। कति वर्ष भयो साइकल चलाउनु ल भन्नु
म भाइ हो भने त ल तपाईँले भन्न नि सुहाउँथ्यो कि।
ल, साइकल चलाउनु भएको चाहिँ कति समय होला भन्नुहोस् न ढाँटी।
मैले साइकल चलाएको नराटी भन्नुपर्दाखेरि म 50 सालमा 51 सालमा स्कुल एडमिसन भएको होइन, म 5 कक्षा पढ्न थालेपछि भएको भने 56 सालबाट
ए त्यसो मभन्दा पछि नै हो
5 कक्षा पुगेपछि चाहिँ 5 रुपियाँ कि 10 रुपियाँमा भाडामा लिएर,
त्यो। तपाईँको त्यो बेला पनि 5 रुपियाँ थियो है,
5 रुपियाँ थियो घन्टाको।
हाम्रो पनि 5 रुपियाँ थियो।
भनेपछि रहेछ।
होइन मैले त भाडाको चलाएन, किन बाउको त्यो के भन्छ तराईतिर अहिले लाउँछ नि ग्रान्डी,
ग्रिन सिटी यही होइन के अरे, सरी ग्रान्डी।
मैले बनाइदिएको डिजाइन घर यो सबनम फाइनेन्सको यो पुरै एक रोपनी यो घर, यो घर कस्तो छ हेर्नु त।
ए तपाईँको डिजाइन हो त्यो अस्ति देखाएँ यो।
हो होइन अर्कै हो है मुत्यो म अरे।
हो होइन, अब बिहान आउँदा म पठाउमा हिँडिन्थेँ नि त घर आउनु बाटो, त्यो बेला एउटा केटीले लिएर आएर यही बाटो पक्कै यो ग्रान्डी आइपुगेपछि पक्कै याद भयो कि मलाई बाटो।
अँ यो ठाउँलाई ढलमल भन्छ।
यो एरियामा जता जता लानु मन लाग्छ सबै म तपाईँसँग हिँड्यो। मलाई त्यति याद छैन बाटो, म हिँड्दैन हुँदैन हुँदैन दुई चार चोटि नहिँडिकन
जहाँबाट गयो नि एउटै ठाउँ पुग्ने हो यो ठाउँ।
त्यही भनेको त नि।
यो
म ट्राफिक देखेर झनै झुकेको यार।
किन के हो?
त्यसमाथिमा ए दिदी सर यहाँ आइसकेछ भनेर लास्टमा ट्राफिक पो रहेछ।
म चाहिँ बुढो आज ओछ्यान गरेर सुते कुटे जस्तो गरेर एउटा भिडियो बनाउँछु भनेर अनि घरै गएको म त आज।
कहिले ओछ्याना सुती यस्तो गरेर
ओछ्याना सुत्न लगाउने अनि तेरीमा नकचरो तँलाई सुत्छस्
त्यसो चाहिँ होइन है। I give you one idea.
होइन आजको चाहिँ।
कस्तो सुन्नु सुन्नु, तपाईँले यसरी हिँड्ने हो, हामी हिँडिरहेको भिडियोमा हामीले यहाँ बोल्दै क्लिप बनाउँदै हिँड्नुपर्छ भन्ने छैन। जस्तै तपाईँले चाहिँ त्यो भिडियो चाहिँ छ, भिडियोको साउन्ड म्युट गर्ने है, अनि आफ्नो साउन्ड के आफ्नो साउन्डमा चाहिँ नयाँ नयाँ चाहिँ पनि भएको छ नि त। अब यस्तो भएको छ, रिल्सहरू हुन्छ, यसरी यसरी बनाएको छ मान्छेहरूले, त्यो पनि भएको छ। आज फलानु फलानु राईराले फलानुलाई यसो भन्यो, आज उसको र राजकुमार र राजकुमार गर्लफ्रेन्डको ब्रेकअप भन्ने भिडियो आयो, 81 हेर्दाखेरि रहस्य यस्तो रहेछ होइन। मान्छेहरूलाई तपाईँको उनीहरूको पुरा भिडियो हेर्नलाई 5 घन्टा कुर्नुपर्छ मान्छेले। तपाईँले बनाएको 10 मिनट 15 मिनटको भिडियोमा तपाईँले खोजेर बनाउनु भयो नि, त्यहाँको एउटा सानो सानो क्लिप ल्याएर हालिदिनु भयो नि, तपाईँलाई केही कपिराइट पनि लाग्दैन, केही पनि हुँदैन। तपाईँले अनि त्यो सर्ट्स किन त्यो अर्को साउन्डमा हाले? कपिराइटमा हाल्छ, त्यो सर्ट्समा कपिराइट हालेको छैन,
सर्ट्समा हान्दैन, सर्ट्समा कपिराइट हान्दैन नि। तपाईँ त्यहाँ युट्युबमा चल्ने भिडियो ल्याएर हाल्यो नि सर्ट्सले केही गर्दैन।
सर्ट्सले केही गर्दैन होइन। सर्ट्समा तपाईँको मेरो अस्ति नै एउटा भिडियो कपिराइट हानेर मैले एउटा भिडियो डिलिट गरेको छु, हेर्नु
आज मेरो एभरेज वाच आजको तपाईँ देख्नु पनि टुवा पर्नुहुन्छ, मैले तपाईँलाई भनेको थिएँ नि 1300 सबलाई थर्काइदिएँ नि त मैले। गाडीको बारेमा म चाहिँ एउटा म चाहिँ यस्तो यो दुःख गरेर भ्लग सग बनाएको छ, तिमीहरू संस्थाको यत्रो संस्था अबदेखि तिमीहरू संस्थामा नि बस्दिनँ म, कमसेकम भिडियो सिडियो हेरिदिनुपर्छ भनेर हान्दैछु मलाई। 41जना सेयर गरेर यो भिडियो चाहिँ मेरो तपाईँलाई मैले भनेको थिएँ नि 3-4 दिन कुर्नुहोस् भनेको थिएँ नि, भएन भने चाहिँ तिमीहरूको यो संस्थामा पनि आउँदैन, म तिमीहरू जम्मालाई ब्लक गरिदिन्छु भनेको छु। त्यसो नभन्नु सर, म मेरो परिवारलाई जम्मालाई
हेर्नु न।
हेर्न लाउँछु। केही नभए पनि 5 मिनट चाहिँ तपाईँको भिडियोलाई दिनमा एकचोटि दिन्छु, 5 चौको 20 मिनट चाहिँ म दिन्छु ल भनेर हिजो ल्याम्मै 1300 जान्छ नि त दियो। त्यो भने ओरिजिनल हो नि त।
त्यो डाँडा यत्रो बङ्गाला कस्तो आएको
तलतिरपट्टि पहिरो छ, मैले बाँच्चै जान्छ।
के अरे
कुन होइन यो जमानाको हामी सानो भूत खेलाउँदाखेरिदेखि नै हो,
राजा बाबु साहब कस्तो छ त यार, हेर्नु सानो छ त्यो एरिया होइन,
पहिलेदेखि हो क्या यो।
त्यही भनेको छ नि सानो छ त्यो एरिया।
पहिला पहिला त जम्मै थियो नि
यो त यो नारायणहिटीमा काम गर्थ्यो होला है पहिला मान्छे, बाँसै बाँस लगाएको थियो, इँटाले बनाएको
है। अब ल रोकिनु त ल। हिजोको म्याच नि 1020 300।
ल घाँसको भारी दुध ल्याउनु भएछ हो।
गोटी टिपेर खाने यो है।
चाहिएन। बाबुहरू के कुरेको गाडी कि साथी?
आजी गरेर बसेर चाहिँ बसिजाउ त तिमीहरू त्यहाँ लाएर। भैँसी नुहाउनु लिएर जानु लागेको हो।
हो बाबु, यो फोहोर भयो, गाई भए नुहाइँदैन थियो, भैँसी भए नुहाउनु पर्ने।
यो अहिले फोहोरी हो नि त गाई भन्दा।
त्यसो भए हेर न, दुई लाग्ने हो।
उसलाई चाहिँ गाई भयो भने चाहिँ गाई अलिक सफा सुग्घरसँग बस्छ, ओभान खोजेर।
यो भैँसी चाहिँ चिसामा बस्ने बढी क्या।
त्यही हो।
कुरो बुझ्नुपर्छ, कुरो बुझ्नुपर्छ।
पुग्छ र अब हामी कति बजे कति मिनटमा पुग्छौँ भन्नु त?
यहाँबाट तपाईँ त्यो टर्निङको उकालो बसेको ओह्रालो झरेको हामी पसलको थाहा छैन। त्यो पानी लाएर धुनुहुन्छ कि हुँदैन साइकल? होइन आन्सर?
के हो रे?
पानी लाएर धुनुहुन्छ कि हुँदैन साइकल?
हुन्छ।
केही फरक पर्दैन?
केले धोका त अहिलेसम्म?
मैले त पुसिरहेको छु सुक्खा कपडाले।
टायर चाहिँ पानीले धुने, अन्त चाहिँ पुस्ने।
टायर धोएकै छैन, सबै त्यो पानीले मात्रै पुसिरहेको छु।
टायर ब्रस लाएर पछाडिको टायरलाई भुइँ भुइँ ब्रस लाएर धुने। अनि त्यसले उसलाई चाहिँ अलिकति उ गर्ने के अरे फ्रेमलाई चाहिँ टालो भिजाउने र पुग्ने। त्यही हो, कहिले लो हिलो हाल्दा त धुनु परिहाल्यो नि। सर्भिसिङ गर्ने ठाउँ पुरा धुने हो नि।
पर्दैन, चाहिएन। नभएको स्टामिना किन सिधाउनु?
के लेखा रहेछ बोर्डमा? तड्केश्वरको गाडीहरूको चाहिँ पुरा ड्रेसेस छैन। ए बोतल कागज, कागज बोते, बेचे बोते, बोते कागज, कागज बोते, बेतिए कागज। हो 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 हो। ट्याइ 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 ट्याइ। कागज बोते, कागज बोते। ल स्कुल लागेछ आज चाहिँ। Secondary school. हावा जस्तै मलाई उड्न। हाम्रो कथा हाम्रो व्यथा आज यहाँ कसलाई के थाहा। चिसो पानीदेखिबाट हावा।
आज त झन् सबैभन्दा डेन्जर भिखारी बनाइदियो यार।
यहाँ बस्नु, गफ गर्नु।
म चाहिँ भने तपाईँकै लागि यो बाटो आइरहेको छु, न त अङ्कलकोमा बसेर भात सात खाएर पिरिप्प हिँड्थेँ, ससुराली जान्थेँ, नुहाइधुवाइ गर्थेँ। अझ मलाई गाली गरिरहेको छ।
के अरे
अचम्म। म है अङ्कलकोमा गएर नमस्कार सुद्धा नगरिकन निस्किएको छु। त्यो त्याग तपस्या बलिदान हो नि।
कहाँ? नमस्कार। ए त्यहाँ
अङ्कल हेरे हेरे भयो आज किन बोलेन भनेर
आफ्नै अङ्कल हो,
हो नि।
आफ्नै बाउको भाइ है।
अँ दुई भाइ यता दुई भाइ गाउँमा हो नि त। तपाईँ यताबाट झर्ने हो होइन सर? तपाईँ यताबाट झर्ने हो यहाँबाट?
कहाँबाट? अनि म यताबाट जान्छु भन्नु खोजेँ।
होइन, न म सँगसँगै जान्छु, तपाईँ यता झर्ने म यता जान्छु, नत्र पर
होइन होइन, म उताबाट झर्ने हो।
यताबाट सर्टकट।
यताभन्दा उताबाट छिटो छ कि मलाई। यो भएर घुम्नु पऱ्यो त्यहाँ डाइरेक्ट अलिकति तल नेपालमा पुग्नुभन्दा अलिकति यताबाट झर्छु के छिर्छु कि म।
अलि साइड लगाएर त रोक्छ नि माका डग्सहरू। यताबाट झरौँ न त। हेलो, म नेपाल। अनि बा 10 बजे आउने भने नि त।
10 बजी त पुग्नु पर्ला काममा।
ल म 10 मिनट आइपुग्छु।
ल बालाई घरै बस्न उता ल्याउँछु भने
10 मिनट ठ्याक्कै 10 बजे घरमै आइपुग्छु।
बसिरह भने बसिरह भने
होइन, 10 बजे ठ्याक्कै घरमा, बाकै घरमा आउँछु।
ए ल।
त्यहीँ बस्नु भन्नु न, त्यहीँ बस्नु भन्नु, म आइहालेँ।
ल म यहाँनिरबाट छिरेर जान्छु। बाई बाई। भोलिको राइड भोलि बिहान चाहिँ हिँड्नु है। गयो ल।
ल हेलो सर, नमस्कार।
नमस्कार नमस्कार, कता बिजी हुनुहुन्छ कि क्या हो?
होइन, म यसो मर्निङ वाकतिर।
अनि के भन्छ, फोनै ढिलो उठाउनु भयो त?
हजुर,
फोनै ढिलो उठाउनु भयो
एक हातले साइकल छ, एक हातले फोन छ।
हो र? अनि सुन,
हजुर
त्यो भिडियो राखेको
हजुर
पोस्ट गर्नुभएको
हजुर हजुर।
जानकारी भएर पोस्ट गर्दा राम्रो हुन्थ्यो कि भनेर।
ए होइन, मलाई त्यो पठाइदिएको थियो, मैले हिजो हालिदिएँ, आज बिहान फोन गर्छु भनेको, म यहाँ बिहानै निस्किया हो र।
3 वर्षसम्म पानी राष्ट्रिय एउटा पानी हामी
हजुर
ढलान बाटोबाट कुन ठाउँबाट पानी
हजुर
बनाएर राखेको हो।
हजुर
एकजना